केही तेर्याएर। त्यसकारण मेरो लागि सत्यजित चाहिँ रे हुन्, राय होइनन्। अनि एकजना कलकत्तामा पढेर जो सत्यजित रेको डिटेक्टिभ त्यो फेलुदा सिरिजै पढेर हुर्केको बङ्गालीमा पनि अङ्ग्रेजीमा पनि मेरो साथीलाई कोट्याएँ, के भनेर पढ्यौ तिमीले भन्दाखेरि त मैले पनि रे नै भने मेरो कुरा मिल्यो। त्यस कारण सुरुवात म मेरो कुराको यसैबाट गर्छु। अनि खगेन दाईको पनि फेरि त्यस्तै अलिकति ट्विस्ट दिने बानी छ नि त, उहाँ पनि सबै कुरा साफ साफ भन्नुहुन्न। उहाँको अनुवादमा पनि मैले कहाँबाट अनुवाद गर्नुभएछ खगेन दाईले भनेर यसो हेरेँ रहन्छ, कुन भाषाबाट हो, उहाँले खास त्यस्तो लेठो दिएर केही प्रश्न गर्नुभएको रहेछ, कुन किताबबाट कुन भाषाबाट भनेर। अनि मैले खगेन दाईको धेरै, अनि उहाँको जीवन त फेरि अनुवादकै धेरै ठुलो महत्त्वपूर्ण समर्पणको जीवन हो नि त। हामीले उहाँको खरो परिचय अर्को भए पनि उहाँको साह्रै ठुलो त्यागको या समर्पणको जिन्दगी त अनुवादको हो। अनि अनुवाद भनेको त उच्च सांस्कृतिक अभ्यास हो फेरि। त्यो मलाई साह्रै भर परेको केही कुराहरू छन् जसमा आजको दिन अनुवाद साहित्यको बारेमा केही भन्नु चाहिँ एकदम उपयुक्त हुन्छ। सुसान सोन्टागले भनेको मलाई एउटा भर लागेको, translation is the circulatory system of the world's literature भनाइ छ, like the blood pressure of the body, translation keeps cultures healthy and growing. अनि वाल्टर बेन्जामिनले लेखेका रहेछन्, translation allows a foreign tongue to influence and modify the language into which a work is translated. Translation बारे त अझ मैले हालसालै एउटा चोटिलो अभिव्यक्ति पढेँ, इन्डियन ट्रान्सलेटर शान्ता गोखले जसले लेखेकी छन्, I would say that those who read only what their cultures produce play a regressive role in their own societies. त्यो चाहिँ ट्रान्सलेसनको महिमा, त्यसबारे म पनि विज्ञ छु र संयोगले मेरो पुस्तकहरू पनि केही भाषामा अनुवाद भएको छ। मैले त पढ्न सक्दिनँ, तर मलाई लाग्छ केही न केही सेवा त्यसले गरेकै छ अरू समुदायलाई, कि यो समुदायको एउटा सोचको बाहिर कसरी हेरिन्छ भनेर। अनि अनुवाद त गर्ने, तर कसरी गर्ने भन्नेमा चाहिँ अनेक पन्थहरू छन्। एक थरी भन्छन् शब्द शब्द उल्था गर्नु भने सत्यानाश गर्नु, त्यस्तालाई जति सिस्नु पानीले हाने पनि हुन्छ। अस्ति ताका म साउथ कोरियामा यी अनुदित लेखकको रूपमा एउटा साहित्यिक सत्सङ्ग गर्न गएको थिएँ। त्यहाँ हान काङ भन्ने जो बुकर प्राइज पाइन् इन्टरनेसनल, त्यो भेजिटेरियन किताबको लागि, त्यहाँ एउटा डिबेट रहेछ, यिनको मौलिक किताबभन्दा अनुदित यो अनुवादको शक्तिको कारण यिनले यो पुरस्कार पाएको हुन् भनेर। अब त्यो डिबेटमा अब फेरि उनीहरू आफै भन्छन् ट्रान्सलेसन भनेको त वर्ड टु वर्ड ट्रान्सलेसन होइन, त रिक्रिएसनै हो, अर्को क्रिएसन हो। त्यस कारण यसरी अनुवादित किताबलाई हमला नगर भन्छन्। अनि किनभने त्यो रिक्रिएसन त गर्नै पर्छ, किनभने त्यो दुईवटा कल्चरको कुरा हो, एउटा लेखिएको कल्चर, अर्को पाठकले पढेको कल्चर। त्यो भएर अनुवादलाई चाहिँ मूल कृतिको प्रतिध्वनि भन्ने गरेको रहेछ। अहिले हाम्रो हातमा त्यही एउटा प्रतिध्वनि छ। सायद खगेन दाइले बङ्गालीबाट त होइन होला, त्यस कारण अलरेडी एउटा प्रतिध्वनिको प्रतिध्वनि हो कि, तर यति स्नेह गरेर हामीलाई यो पुस्तक ल्याइदिनु भएको छ, मलाई लाग्छ ठुलो सेवा नै छ। अनि खगेन दाई भन्नुहुन्छ अर्को चाहिँ यी बालकथा हुन्, तर मेरो विचारमा होइन, बरु उनीहरूकोमा एउटा जबरजस्त एउटा विधा शक्तिशाली छ, त्यो किशोरहरूको विधा, किशोरहरूको लागि लेख्ने, जुन चाहिँ बालबालिकाले पनि पढ्छन्, लकिली उनको पढे र वयस्कले वृद्ध सबैले मन पराए। त्यस कारण यी बाल पुस्तकभन्दा, बालकथाभन्दा पनि किशोरका लेखिएका तर सर्वकालिक र सबैको लागि कथा हुन् जस्तो लाग्छ। उज्जवलले भन्दाखेरि म झसङ्ग परेँ, पुस्तान्तरण त धेरै भएछ, सत्यजित रेको नामै नसुनेको अस्तिसम्म हाम्रो अहिलेको त्यत्रो जागरुक लेखक, त्यो भएर सत्यजित चाहिँ हामीले धेरै चिनाउनु पर्ने रहेछ। सत्यजित चाहिँ चलचित्र निर्देशक, चित्रकार, सङ्गीतकर्मी, कथाकार सबै थोक थिए। उनको एउटा पुस्ता नै छ, उनको फेलुडा डिटेक्टिभ सिरिज पढेर हुर्कने। बङ्गालको त कुरै भएन, सायद यहाँ पनि केही पाठकहरू हुनुपर्छ। अनि सत्यजितमा चाहिँ मलाई यो कथाको बानकी एउटा बडा घत लागेको बानकी चाहिँ के छ भने उनको एउटा स्वभाव, यसमा शिल्प स्वभाव एउटा चाहिँ यो किताबमा गजबसँग आउँछ, यो कथाहरूमा आउँछ। सबै कथाहरू प्रायः एकनासका छन् र सबै पात्रहरू प्रायः उस्तै खालका छन्, सबै बाबु पात्र छन्। यसमा महिला पात्र नै छैन, यो महिलाविहीन कथा हो। महिलाको कुनै नै छैन, उपस्थिति नै छैन। एकाछा कहीँ आउँछ नि फिल्ममा पासिङ सिनमा आएको जस्तो महिला नै आउँदैनन्, पुरै बाबुहरू आउँछन्। अनि बङ्गाल कस्तो छ भने ठ्याक्कै दोस्रो विश्वयुद्धपछि अनि बेलायत उपनिवेश उठेपछि बेलायतको ह्याङओभर भएको अनि अमेरिका राइज भइसकेको, अनि अमेरिकाको इन्डिभिजुअल धनाढ्यहरू दुई तिनवटा कथामा यसरी प्रवेश गर्छन्। पैसा र शक्ति अमेरिकनसँग छ, अनि इन्डिया भनेको महाराजहरू, जहाँ चाहिँ महाराजाहरू जसले चाहिँ ठुला किमायती वस्तुहरू किनेर तिनीहरूका दरबारमा थन्किएका छन्, अनि त्यो किन्न उनीहरू आउँछन्। अनि बङ्गालियाको भारत चाहिँ पुरै ब्रिटिस अङ्ग्रेजीको नाम भएका सडकहरू, चोकहरू, अनि शील स्वभाव पनि अलिक ब्रिटिस ब्रिटिस टाइपको, त्यो दोसाँधको एउटा समाज, एउटा चाहिँ विश्व त्यो शक्ति संरचनाको ठ्याक्कै एउटा झलक चाहिँ यो कथाबाट पाइन्छ। कस्ता यी कथामा हेर्नुहोस् है, कति रमाइलो कुरा छ। अनि रियल प्रायः चुक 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 गरिहाल्छ, रोड आउँछ, अनि घरमा नोकर चाकर भएका पात्रहरू, ती बाबुहरू ती उपल्लो दर्जाको पनि हुँदैन, त्यो अफिसर ऱ्याङ्कको पनि होइन, तल्लो तल्लो दर्जाकै हुन्छन्। तिनले माछाको बडा वर्णन गर्ने नै भए। अनि पात्रहरू बडा चियाको त्रिसालु हुन्छन्। एक ठाउँमा त्यो अनुवादको शक्तिले कति राम्रो भएको छ भने एक ठाउँमा एकजनाले भन्छ, ओहो काका तपाईँको त आँखी भाउ कति खुम्चेर बसेको हो भन्दाखेरि उसले भन्छ, खै अर्को चिया खान नपाएछौँ त यो तन्किरहला जस्तो छ। चियाका बडा पारखी छन्। अनि त्यो कस्ता कस्ता सिम्बोल छ भने ती पात्रहरू प्रायः ती बाबु पात्रहरूको चित्रण गर्दाखेरि त्यो फिल्म मेकर भएको भएर भिजुअल कस्तो आउँछ भने ती प्रायः भाँचिएका आरामदायी कुर्सीमा बस्छन्। आरामदायी कुर्सी छ तर भाँचिएको छ। अनि ती पात्रहरू प्रायः यात्रामा हिँड्छन्, होटलमा बस्छन्, रियल चढ्छन्, इतिहास र मिथप्रति अलिअलि उत्सुक छन्, बडा व्यक्तिवादी छन्, खगेन दाईको भाषामा बुर्जुवा हुन्, ती बुर्जुवा छन्। त्यस कारण मलाई लाग्छ ती साह्रै तिनले हाम्रो कल्पना शक्ति बढाउँछन्। ती कुनै व्यवस्थाप्रति वफादार छैनन्, त्यस कारण ती बुर्जुवा छन्, त्यस कारण हाम्रो कल्पना शक्ति बढाउँछन्। एकल काँटे छन्, आफ्नै अदबका छन्। अनि म सायद योभन्दा बढी भनेर टाइम सायद बढी म लिन पुग्छु। यो कथाहरूले हाम्रो नेपाली पाठन पठन प्रक्रियामा चाहिँ अलिकति फरक यसले चाहिँ उपस्थिति किन जनाउँछ हामीलाई लेख्ने पढ्ने मान्छेलाई भन्दाखेरि यहीँ नजिकै बङ्गालको कथा पनि ऊ बेलामै कति शक्तिशाली ढङ्गले लेखिएको रहेछन्। शब्द शब्द केलाएर लेखिएको कथाको कस्तो सुन्दर बाङ्की रहेछ भन्ने कुरा हामीलाई आउँछ। त्यहाँ जनावरहरू, किरा फट्याङ्ग्राहरू, पुखेचाहरू मार्फत मानिसको हंस आउँछ, संवाद गर्छन्। ती साह्रै खुल्दुली जनाउने खालका छन्। सानो एउटा बिम्बले पनि कति खुल्दुली मचाउँछ भन्ने कुरा छन्। एउटा कुरा लास्टमा मैले जाँदा जाँदै भन्नुपर्छ, यो रेड इङ्कलाई बधाई र शुभकामना। पहिलो प्रकाशन गर्दा गर्दै एउटा प्रकाशन यात्रा थाल्दा थाल्दै, तर पहिलो भएको नाताले यसले प्रुफ मिस्टेकहरूमा पनि धेरै नै रेकर्डहरू राखेको छ। प्रुफमा अलिकति समस्याहरू चाहिँ कस्तो छ भन्दाखेरि जति तपाईँलाई चाहिन्छ त्यति निकाले हुन्छ, पढे हुन्छ, पढ्दाखेरि निकाले हुन्छ, त्यसले चाहिँ सस्पेन्सै दिन्छ। फेरि एउटा कथा कसरी तन्किएर गएको छ भने एउटा सस्पेन्स छ। कस्तो छ भने त्यो एउटा अमेरिकी, मैले अघि प्रसङ्ग ल्याएँ, आएको छ, त्यसले महाराजको जवाहरत पुरानो किन्न खोज्दैछ, त्यसले त जति पनि पैसा हाल्ने भयो नि त। अनि एकजना महाराज के फोटो देखिने व्यक्ति चाहिँ छानेर नक्कली महाराज भनेर जाँदैछ। त्यो नक्कली महाराजले भन्छ, त्यो विज्ञापन हेऱ्यो, यस्तो अनुहार भएको कोही पात्र हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् महाराज कहाँ भन्छ। ओहो त्यस्तै मेरो त ठ्याक्कै मसँग अनुहार मिल्छ, पैसा पनि पाइन्छ, महाराज पनि एक दिनलाई पाइन्छ भने किन महाराज नहुने भनेर ऊ महाराज बन्न जान्छ। अनि उसलाई खुल्दिनु हुन्छ, महाराज चाहिँ किन महाराज आफै उपस्थित नभइकन म महाराज हुनु पऱ्यो, महाराजलाई के भयो भन्दाखेरि यो किताबको शैली जस्तो सस्पेन्स छ त्यस्तै हाम्रो प्रुफले पनि के बनाइन्छ भने त्यो व्यक्तिले उसलाई जानकारी दिन्छ र सस्पेन्स बनाउने किन महाराज के भयो महाराज के हुनुहुन्छ भन्दाखेरि उसले भन्छ महाराज पालक हुनुहुन्छ भन्छ। महाराज पालक किन हुनुहुन्छ? महाराज पालक भयो, महाराज पालक भएर ऊ किन चाहिँ महाराज अर्को मान्छेलाई एक रातको लागि महाराज बनाउनु पर्यो भन्दाखेरि खासमा भन्न खोजेको महाराज पागल हुनुहुन्छ भनेर रहेछ। त्यो प्रुफ मिस्टेकहरूले पनि कहिलेकाहीँ कथाको सस्पेन्सलाई थप सस्पेन्सफुल बनाइदिँदो रहेछ। यति भन्दै खगेन दालाई शुभकामना, रेडिङ प्रकाशनलाई शुभकामना दिन्छु र मलाई सुनिदिनु भयो, धेरै धन्यवाद।
सुरुमा मैले नारायण वाग्लेकै बारेमा केही कुरा बोल्नु पर्ला, किन ममाथि उहाँले मनज्ञ प्रकाश पार्नु भएको हुनाले मैले पनि केही न केही प्रकाश पार्नुपर्छ भन्ने मलाई लाग्यो। दरबार हत्याकाण्डको बेलामा नारायणजी कान्तिपुरको सम्पादक हुनुहुन्थ्यो, म स्तम्भकार थिएँ। म नारायणलाई बोस भन्थेँ, नारायणले मलाई कुल्ली भन्थ्यो। कान्तिपुरमा म हरेक हप्ता लेख्थेँ, नारायणले मलाई ज्याला दिन्थ्यो। अहिले नारायणजी कान्तिपुरको सम्पादक हुनुहुन्न, म त्यसको स्तम्भकार पनि होइन, तथापि नारायणलाई अझै के लाग्छ भने म अझै पनि बोस हुँ। कान्तिपुरमा नारायण सम्पादक भएको बेलामा मलाई नारायण कहिले पनि सम्पादक जस्तो लागेन। म धेरै कान्तिपुरमा गइरहने होइन, तर म कान्तिपुरमा गएको बेलामा सम्पादकको आसनमा गुरु गम्भीर रूपले नारायण बसेको मैले कहिले पनि देखिनँ। उहाँ जहिले पनि पेटीमा हिँडिरहनु भएको हुन्थ्यो, 600 मिटर परबाट देखिनुहुन्थ्यो। तैपनि ईश्वरको कृपाले अनेक संयोग वा दुर्घटनाले उहाँको सम्पादन अन्तर्गतको कान्तिपुर नराम्रो थिएन। बाँकी म पुस्तकको प्रसङ्गमा प्रवेश गर्छु। नारायणजीले सत्यजित रेका कुरा गर्नुभयो। यो रेले हामीलाई पनि ठुलो दुविधा पारेको हो। सत्यजित रे, सत्यजित राय भन्ने मैले कहिले सुनिनँ। सत्यजित रेको नाम पाथर पाञ्चालीबाट सुरु भएको हो। उहाँ सुरुमा एउटा अत्यन्त प्रयोगशील फिल्मकर्मीको रूपमा मैले उहाँलाई चिनेको हुँ। उहाँ साहित्यकार पनि हुनुहुन्छ भन्ने कुरा मलाई धेरै समयसम्म थाहा पनि थिएन, धेरै पछि थाहा भएको हो। यो पुस्तक बङ्गालीबाट होइन, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद गरिएको हो। यो अनुवाद नयाँ होइन, त्यसो त म कुनै नयाँ अनुवादक पनि होइन। 59 सालमा साहित्य गुथी, नेपाल साहित्य गुथीको एउटा अनुवादको योजना थियो, त्यस अन्तर्गत यो पुस्तक अनुवाद गरिएको हो। मलाई के लाग्छ भने त्यो पुस्तक अनुवादकले त पढ्यो नै, प्रकाशकले पनि पढ्यो होला। पुस्तकको मुद्रण पनि गतिलो भएन, पुस्तकको मार्केटिङ पनि गतिलो भएन, धेरै पाठकलाई थाहा भयो जस्तो लाग्दैन। त्यसै कारण रेडिङले चाख राखेको हुनाले यो पुस्तक अहिले तपाईँहरूको अगाडि प्रस्तुत गरिएको छ। अनुवादक 10 गजमा उभिएको कटुवाल जस्तै लाग्छ मलाई। पारिपट्टि एउटा देश छ, त्यसको आफ्नो भाषा छ, आफ्नो संस्कृति छ, आफ्नो सभ्यता छ। वारिपट्टि अर्को देश छ, त्यसको अलग्गै भाषा छ, अलग्गै संस्कृति छ, अलग्गै जीवनशैली छ। 10 गजमा उभिएको कटुवालले वारिपारीका कुराहरू एकअर्कालाई सुनाउँछ। त्यसमा कमसेकम दुईटा भाषाको बारेमा आधारभूत दखल हुनुपर्छ, दुईटा संस्कृतिको बारेमा पनि धेरथोर थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ। भाषामा आधारभूत दखल नभएमा दुईटा संस्कृतिको बारेमा सामान्य चिनारी पनि नभएमा अनुवाद गतिलो होला भन्ने मलाई लाग्दैन। बाँकी अनुवाद शब्दानुवाद हो कि भावानुवाद हो कि त्यो दुईटा बिचको मिश्रित क्वान्टी हो कि मलाई थाहा छैन। मलाई यति थाहा छ, म कहिलेकाहीँ अनुवाद गर्छु। साहित्य सीमाहरूले बाँधिँदैन। भूगोलको सीमाले, भाषाको सीमाले, संस्कृतिको सीमाले साहित्य बाँधिँदैन। साहित्य पुरानो पनि हुँदैन। साहित्य वास्तविक साहित्य हो भने त्यो पुरानो पनि हुँदैन। ग्रिक साहित्यले अझै पनि पाठकहरूलाई धेरै ठुलो आनन्द दिइरहेको छ। त्यस्तै सत्यजित रे, उहाँले आफ्नो कर्म गर्नुभयो, उहाँ बितिसक्नुभयो, अहिले यो पुस्तक अनुवाद गरिएको छ र यसको प्रासङ्गिकता अझै पनि छ। यो पुस्तकका कथाहरू नारायण कुनै पुस्तकमाथि बोल्नु पर्दाखेरि अत्यन्त गम्भीर रूपमा पढ्ने मान्छे हो। त यो पुस्तक चाहिँ अब यतातिर डाक्टर केसी, उतातिर गोपाल पराजुली, त्यो दुईटा बिचका घर्षणले नारायण अलिकति अल्मलिए जस्तो लाग्यो। किन अहिले त सारा घर्षण छ सबतिर, के उठ्दा सुत्दा सपनामा विपनामा। अब एकातिर सत्याग्रह भनेर डाक्टर केसी भन्ने आउँछ, उतातिर गोपाल पराजुली भन्ने गुरुजी हुनुहुन्छ जसलाई हाम्रा पार्टीका बोसहरूले नियुक्त गर्नुभयो हो। तिनले कसरी नियुक्त गर्नुभयो त्यो त तिनलाई नै थाहा होला। यो पुस्तक बारेमा अब नारायणजीले भन्नुभयो यो बङ्गालीबाट कि अङ्ग्रेजीबाट अनुवाद गरिएको। मैले आफ्नो सानो एउटा टिप्पणीमा यो अङ्ग्रेजीबाट अनुवाद गरिएको भनेर लेखेको छु, त्यो त पहिलो पेजमै छ। अहिले हामी असङ्गत समयमा बाँचेको हुनाले नारायणजीका आँखाहरू यति गतिमान भए कि कहिले केसीतर्फ कहिले भद्र गुरुजीतर्फ। यो कथा भनेर हामी जे पढ्छौँ सामान्यतः यो त्यस्तो कथा होइन। यसमा धेरै चिजहरूको सम्मिश्रण छ। अलिकता झर्रो यथार्थ छ, अलिकता तिलस्म छ, अलिकता जादु छ, कहीँ कतै अलिकति अध्यात्म पनि भए जस्तो लाग्छ, तर अन्धविश्वास यसमा छ भन्ने मलाई लाग्दैन। सघन र व्यापक स्वर कल्पनाको आधारमा जीवनका यथार्थहरूलाई अत्यन्त सूक्ष्म ढङ्गले यसमा बिम्बित गरिएको छ। यसलाई अत्यन्त बोक्रे कोरा ढङ्गले पढियो भने के लाग्छ भने सत्यजित रेले भूत प्रेतको वकालत गरिरहेका छन्। सत्यजित रे भूत प्रेतका वकिल हुन्, उनी अन्धविश्वासका प्रचारक हुन्, अथवा उनी यस्तो यस्तो अध्यात्म अथवा पारलौकिक संसारमा पाठकहरूलाई लैजान्छन् जसको टेक्ने धरातल हुँदैन। वास्तवमा त्यो कुरा होइन। सत्यजित रे फिल्ममा जसरी गम्भीर प्रयोगशील हुनुहुन्थ्यो, साहित्यमा पनि त्यत्तिकै प्रयोगशील हुनुहुन्छ। जीवनको दैनिक जीवनका रुखा सुखा कुराहरूलाई रुचिकर बनाउनको निम्ति सौन्दर्यशास्त्रका सबै उपकरणहरूलाई यसमा प्रयोग गरिएको छ। मैले पहिले नै भने झर्रो यथार्थ छ, जादु छ, तिलस्म छ, भूतप्रेत छ। गजब के छ भने यसका भूत धेरै अधिकांश भूतप्रेतहरूलाई मानव अवतारमा उतारिएको छ, जीवित मानवको अवतारमा उतारिएको छ। पशुपक्षीहरूलाई पनि मानवीय अवतारमा उतारिएको छ। आफ्ना कुराहरू भन्नको निम्ति विशिष्ट किसिमको संरचना, विशिष्ट किसिमको शैली निर्माण गरिएको छ। त्यसले यहाँ जे जति कथाहरू छन् अत्यन्त रुचिकर छ। मलाई के लाग्छ भने हाम्रो जस्तो देशलाई, हाम्रो देशको सामाजिक मानसिकतालाई समृद्ध बनाउनको निम्ति विश्व साहित्यका उत्कृष्ट कृतिहरू अनुवाद गरिनुपर्छ। त्यो पनि प्राथमिकताको हिसाबले आख्यान, विश्व साहित्यका श्रेष्ठतम आख्यानहरू व्यापक रूपमा अनुवाद गरिनुपर्छ भन्ने मलाई लाग्छ। आख्यानले समाजको मानसिकतालाई फराकिलो बनाउँछ, दृष्टि क्षितिजलाई फराकिलो बनाउँछ, मानिसलाई कल्पनाशील सृजनशील बनाउँछ, इतिहासका सन्दर्भहरूसँग परिचित गराउँछ। त्यही उद्देश्यले, त्यही प्रयोजनको निम्ति मैले यो अनुवाद गरेको हो। जुन बेला मैले अनुवाद गरेँ सायद म अत्यन्त हतारमा थिएँ। नारायणजीले जति हतारमा यो किताब पढ्नुभयो, त्यो जसरी हतपत किसिमले बोल्नुभयो, सायद पहिले अनुवाद गरिरहेको बेला म त्यही मनोदशामा थिएँ। त्यो बेला डाक्टर केसी र गोपाल त थिएनन्, तर तिनका अरू अवतारहरू अवश्य हुँदा हुन्। त्यसले म अलमलमा थिएँ।
हतारमा गरिएको यो अनुवादलाई मैले अहिले फुर्सदमा दुई तीन पटक दोहोऱ्याएर गरेको छु। पहिलेको अनुवादमा अनर्थै थियो त म भन्दिनँ, तर भाषाको दृष्टिले, संरचनाकै दृष्टिले, प्रस्तुतिको दृष्टिले धेरै कोरा र भद्दा थियो। अहिले अलिकति मिहिनेत गरेको हुनाले अलिकति पढ्न लायकको भयो कि भन्ने मलाई लाग्छ। अब बाँकी नारायणजीले अब थुप्रो कुरा भन्नुभयो, उहाँका ती सबै कुराको प्रत्युत्तर दिने हो भने अब केसी र उता गोपालजीको जस्तो त्यो सवाल जवाब जस्तो हुन्छ, म त्यतापट्टि जान्दिनँ। नारायणजीलाई धेरै धन्यवाद। नारायणजी मेरो त्यो मित्र हो जसको बारेमा म जे पनि भन्न सक्छु। सामान्यतः मित्रहरूको बिचमा दूरीहरू हुन्छन्, औपचारिकताहरू हुन्छन्। जहाँ दूरी र औपचारिकता हुन्छ त्यहाँ सम्बन्ध कृत्रिम हुन्छ भन्ने मलाई लाग्छ। नारायणजी र मेरो सम्बन्धमा खासै दूरी छैन, औपचारिकता छैन। त्यसले यो सार्वजनिक सभामा पनि नारायणजीलाई उपहास गर्ने किसिमले होइन, अलिकति व्यङ्ग्य राखेर नारायणजीको उचाइमा अलिकति उचाइ थप्ने किसिमले मैले दुई तिनवटा कुरा गरेका हुँ। तपाईँहरू उपस्थित हुनुभयो, यो पुस्तक प्रकाशनमा आएको छ, तपाईँहरूले पढिदिनु हुनेछ र पारखीहरूले यसको महत्त्व बुझ्नुहुनेछ र यसको सन्देशलाई परसम्म पुर्याउन सघाउ पुर्याउनेछ भन्ने मलाई लाग्छ। धन्यवाद। जय नेपाल।